Hi guys, welcome and welcome back to my YouTube channel. अनि तपाईहरु सबैजनालाई स्वागत छ। आज चाहिँ धेरै दिनपछि मैले चाहिँ युट्युब भिडियो बनाउन आँटेको। म ए ल। अनि आज हाम्रो चाहिँ भोलि चाहिँ दाजुको बिहा हो कि, अनि आज चाहिँ रोटी सोटीहरू राँगा साँगाहरू काट्दै हुनुहुन्छ उहाँ चाहिँ। तल चाहिँ राँगाहरू काट्दै हुनुहुन्छ। आज चाहिँ फेरि हाम्रो भाइ बेला हुन्छ कि, अनि त्यही भएर म भ्लग बनाउन आँटेको। यहाँ चाहिँ हाम्रो हेर्नु न मौरीहरू के भएर आज घाम ताप्नु निस्केको कि किन हो, खोप्पाबाट निस्किँदैछ।
अर्को दुइटाले उचाल निकाल न हौ, त्यो दुईपट्टि
यहाँ चाहिँ यो मख भनेको होइन,
होइन हौ, सानो अर्को रक्सी खाने त्यो सानो।
रक्सी खाने यो होइन अरे, अर्को गर्नु पर्यो। साथीहरू त्यस्तै यस्तै छ है। अब गाउँघरमा कसरी बिहा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भनेर हजुरहरूलाई सबै म देखाउँछु, लास्टसम्म हेर्नु होला है। अब पाहुना आउने बेला पनि भइसक्यो। अब माउलीहरूबाट चाहिँ पाहुना आज आउनुहुन्छ। यो भनेको होइन,
तपाईँले मह हलाएर नि रोटी डढीको नि त नि, मह चाहिँ किन लाउनु पर्छ नि? तपाईँको मह लाउँछ त्यो पिँडा मान्छेलाई पखाला लगाइदिएको।
म चाहिँ अलिक दारू के गर्नु गाई, सबैभन्दा सानो भएपछि कामहरू।
दारुले त एउटा ठुलो फेर नलाउनु न त, सानो फेर लगाए पनि ठुलो
रोटी चाहिँ डर अरे।
हजुर।
यहाँ चाहिँ तिम्मा र नानाले रोटी बनाउँदै हुनुहुन्छ। अब सुरु गर्नुभयो भनौँ न। अनि तर रोटी चाहिँ डढेछ के भएर नि। म तल राँगाहरू काटेको देखाउँछु ल। बिहानदेखि काटेको, अहिले कति बजिसक्यो, 2 बज्न आँटिसक्यो, अझै सकेको छैन। दुईवटा राँगा अब चाहिँ सक्न आँट्यो होला। बिहान चाहिँ दुईवटा राँगा काटेको, अब अहिले चाहिँ एउटा काट्दै हुनुहुन्छ। यहाँ चाहिँ के रोक्नु, के भयो?
छ नि उहाँ रुङ्ने यहीँ।
रुङ्ने? के रुङ्ने?
काम मेरो
ए उता ऊहरू आन्द्राहरू रुङ्गेको।
एकचोटि उ गर्नुपर्ने।
तपाईँलाई झन् सजिलो भएछ त नि तपाईँलाई। यहाँ चाहिँ राँगाहरू काट्दै हुनुहुन्छ। यहाँ हाम्रो ज्याकल चाहिँ झुकेर बसिरहेछ। यहाँ अघि एउटा छाला लगेर खाइसक्यो। यहाँ चाहिँ भाइहरूले राँगाहरू बनाउँदैछ, खुट्टाहरू। यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ। अरू मासुहरू चाहिँ भित्र लगेर राखिसकेको छ। अब चाहिँ यति मात्र बाँकी है। कुकुरहरू चाहिँ कति हेर्नु न। अब तल चाहिँ आन्द्रा धुँदै हुनुहुँदो रहेछ बाबे चाहिँ। ल गाइजहरू, आज चाहिँ यस्तै हुँदैछ हाम्रो। लास्टसम्म हेर्नु होला। अब हामी के के गर्छौँ। यहाँ चाहिँ बिहानको खाना खाइसक्यो। अनि अब फेरि एकछिन पछाडि पाहुना, हजुर पाहुनाहरूको लागि खानाहरू पनि बनाउनु पऱ्यो है। अनि यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ डेकोरेसन भन्दा नि झिलझिलीहरू लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भोलिको बेहुली बत्ती बालेरै लगाइदिनु भएको। ए यहाँ चाहिँ अब झिलझिलीहरू लाएर सजाउँदै हुनुहुन्छ भोलिको लागि। यहाँ पनि लाउनु भयो होला अलिअलि। हजुर छैन र? ल गाइज, लास्टसम्म हेर्नु होला। अहिलेलाई चाहिँ म एकछिन सघाउँछु काम। हाम्रो मौरी चाहिँ आज के भएर निस्केको निस्केकै छ, आज यस्तो भएर। यहाँ चाहिँ भोलिको लागि मसलाहरू केलाउँदैछौँ। यति भयो, यति भयो,
बोल्नै पर्यो।
यहाँ चाहिँ अदुवा केलाउँदैछ म चाहिँ गाइजहरू। यहाँ चाहिँ अचारको लागि छोप बन्दैछ।
अचारको लागि छोप बन्दैछ, बिहा गराउँदा यस्तो समस्या हुँदो रहेछ भनेर भन्नु।
समस्या हुँदो रहेछ हाम्रो। धन्ना बुहारी छ र यता चाहिँ आलु ओइ नपिट, हेर नि दुईजना पिटेको, हेर त दुईजना चलेको।
कुद्नु भयो।
कुट्नु भयो यसलाई, खै म पाइ गर्छु।
हेर्नु न, यसले मेरो ढाडमै टोक्यो।
पाइया ल पाइया गर है दाइलाई। हजुर ल हुन्छ। ल हाम्रो चाहिँ यस्तो सुँगुरको खोर जस्तो भइरहेछ, लसुनहरू प्याजहरू केलाउँदा केलाउँदा। हजुर फुल अब भेटाएँ भने ल्याउँछु
खुसी हामीलाई फुच्चे भनेको सुनेर।
तपाईँलाई।
छोरालाई भने जस्तो लाग्नुहुन्छ हजुर। अचार हसुन चकाकी।
यहाँ चाहिँ बेलुकाको लागि तरकारी पक्दैछ। ल गाइस, अहिले चाहिँ हाम्रो रात पनि परिसक्यो, पाहुनाहरू पनि आइसक्नु भइरहेछ। म चाहिँ यहाँ चाहिँ अब यो तरकारी पकाउनुको लागि चाहिँ यो लिएर जाँदैछ। यहाँ चाहिँ पाहुनाहरू पुरा आइसक्नुभयो भोलि बिहाको लागि। म चाहिँ यहाँ तर अब तरकारी पकाउँदै हुनुहुन्छ अनि यो प्याज लगिदिएर जाँदैछु। कता हो प्याज? ए यति प्याजले पुग्छ राजु? ए भदै कि ल्याउनुपर्छ अझै?
हजुर
अलिक ल्याउनु न, अलिक स्वादै
अझै
होइन, यति नै हुन्छ नि, हुन्छ।
पुग्छ।
अब अहिले काट्नु भएको छैन होइन,
अलिक काटेको थिएन कि हतार हतार काटेर ल्याइदिएको,
ए
हुन्छ हुन्छ।
नभए ल्याइदिन्छु
अलिकति थप्नुपर्छ नि त, थोरै ल्याइदिनु न अँ अलिक स्वादिष्टै बनाऊ भन्ने कुरो छ यहाँ।
कि ल्याइदिउँ त, यसमै थपेर ल्याइदिउँ। ल ल स्वादिष्ट बनाउनु। यहाँ चाहिँ तरकारी पाक्दैछ है गाइजहरू।
मान्छे चटक्क होस् न खाँदाखेरि।
उता चाहिँ के घोपेर के जाँदैछ उता चाहिँ फेरि?
लुडो खेल्यो।
आया ल यतिले पुगेन अरे, अझै थपेर ल्याउनु पर्ने भयो। हजुर यता चाहिँ हाम्रो पाइला खुई हुँदैछ।
काम गरेर थाक्नु भएको चाहिँ यता हुनुहुन्छ उता हुनु न।
काम गर्दा गर्दा मेरो बुहारी थाकेर हेर यस्तो र त यस्तो खटेर पनि यस्तो मुस्कान दिनुहुन्छ, साह्रै खुसी लाग्छ मलाई।
के रुनु पर्ने त? रुन मिल्दै मिल्दैन नि, आफ्नो घरको कार्य हो, रिएर मिल्छ नि त।
हो र त नि है बिचरा। यहाँ चाहिँ हाम्रो छ्यामाहरू आउनु भएको रहेछ टाढाबाट, बजू।
हुनुपर्छ सबैतिर
हजुर
अस्ति पनि फाटेको ज्याकेट निकालिदिनु भएछ र तपाईँले चाहिँ।
ला हो र, आज त नयाँ ज्याकेट छ नि
हो न नाना हो।
हाम्रो छ्यामा।
देखाएको छौ न। चिने पो त अनि नाना उठ्नु पनि गाह्रो भइरहेको छ है भाग्य नानी।
लु लु, उहाँलाई के भन्नु पर्यो?
यता नाना यता के भन्नु पर्यो त?
बुहारी बुहारी रामको बुढी हुन्छ।
हजुर।
बुहारी उहाँलाई।
ल गाइजहरू म चाहिँ अब तल झरेँ, तल पनि चलाउनु पर्छ। यता झिलिमिली भइसकिरह हाम्रो। यहाँ हाम्रो डिजे साहब, यहाँ चाहिँ तल चाहिँ हाम्रो रमाइलो हुँदैछ। त्यो दिदीहरू मान्छेको मान्छे के हुनुहुन्छ। यता चाहिँ हाम्रो माइजू आगो ताप्दै हुनुहुन्छ। के गर्दैछ हौ केटाकेटी हो?
केही न केही हाम्रो सानो सानो सल्लाह छ नि।
केटाकेटीहरू चाहिँ यता सल्लाह गर्दै रहेछ। दर्शकवृन्दहरू आवाज चाहिँ आएको छ कि छैन? नाचगान जाँदैछ। भोलिको बिहे आज चाहिँ यस्तो हुन्छ है आज हाम्रो। यहाँ चाहिँ फेरि दाइलाई खाना पाक्दै रहेछ।
कान्छीको ब्लग।
यहाँ चाहिँ हाम्रो समन्वयजी, यहाँ समन्वय सदा के हो हाम्रो नेता नि भाउजू हुनुहुन्छ यहाँ। लाजाको हेर नि त, लजाएको हेर त, त्यसरी नलजाउनु है, अहिलेको जमानामा लजाउनु हुँदैन।
दिउ दिनु अरे यता माइजू।
यता चाहिँ हाम्रो
पाहुना यता झन् हाकिमनी पाहुना आज माउली
पाहुना हो, पाहुना यता नि हुनुहुन्छ।
पाहुना छैन, माउली घर आएको हाकिम घर हो।
ल के गर्नुपर्ने भयो? भयो के खोजेको तैँले भन् त?
के धारा नि फेरि पक्लकै।
के खोज्दैछ हौ यो?
ल अब चाहिँ हाम्रो सबै रमाइलो गर्दै हुनुहुन्छ यहाँ श्यामाहरू, मामा, दाइ। आधी चाहिँ बल्ने बल्ने बल्दैन छ। खतरा जाँदैछ यहाँ हाम्रो मामाको डान्स चाहिँ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, काठमाडौँबाट अहिले भर्खर आइपुग्नु भएको, रेस्ट गर्दै हुनुहुन्छ। खाना खाने बेला चाहिँ भएको छैन, त्यही भएर बिचमा चाहिँ यसो रमाइलो गर्दै हुनुहुन्छ बाजेहरू। ल गाइस, अब अहिलेलाई चाहिँ म यहीँ बन्द गर्छु, भरे अब खाना खाने बेला पनि हुन आँट्यो, अब खाना खाइवरी आजलाई चाहिँ रेस्ट गर्नुपर्छ। फेरि भोलि बिहानै बिहा छ, बिहामा पनि उठ्नु पर्यो अनि कामहरू गर्नु पर्यो, गरिन्छ नि त, त्यही भएर।